नमस्कार आदरणीय दर्शकवृन्द, म फेसबुक कन्टेन्ट बनाउने क्रममा आज एकदमै फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु। भन्दा अघि मैले मानिस हराएको सिक्किम भन्ने ठाउँमा भेटाएको भन्ने भिडियो पोस्ट गरेको थिएँ। त्यही क्रममा त्यो भिडियो मार्फत त्यो भिडियोमा राखिएको सबै कुरा मुजुङसँग मिल्दोजुल्दो त्यसलाई सोधपुछ गर्नको लागि म यहाँ आज घरमा आएको छु। केही कुराहरू अब त्यहाँ सोध्नुपर्ने हुन्छ, हो कि होइन भनेर त्यसलाई सोध्नुपर्ने हुन्छ। प्रुफको लागि म यहाँ समाज, यो घर परिवार, यहाँका वरपरका छिमेकीहरूसँग पनि म सोध्न गइरहेको छु। आमा नमस्कार।
नमस्कार।
अनि तपाईँले एउटा भिडियो हेर्नुभयो होला। भिडियोमा त्यहाँ चाहिँ एकजना छोरो मान्छे सिक्किममा, इन्डियाको सिक्किममा त्यहाँ भेटिएको चाहिँ भिडियो देख्नुभयो होला। अनि तपाईँको छोरो
अङ्कलको नाम के हो?
मेरो
अँ,
पाँचवटा मध्ये दुईजना बितेको होइन?
मेरो
दुईटा गए
नाम याद छैन?
याद छ।
हजुर, तिनजना, अब तिनजना बाँकीमा
के हो?
नाम चाहिँ रामु।
जेठो छोरो यहाँ हुनुहुन्छ है, अनि कान्छो छोरो
हाँ,
रामु।
पनि यहीँ हुनुहुन्छ, अहिले इन्डिया हुनुहुन्छ होइन, आउने जाने गर्नुहुन्छ।
कहाँ बस्ने हो तपाईँ चाहिँ? खास घर कहाँ हो तपाईँको?
ए पाल्पा।
आउँछ कोही गएको
पाल्पा, नेपाल। यता आउनु भएको चाहिँ कति भयो?
ए अनि माइलो चाहिँ कहाँ हराएको?
यता आएको निकै
माइलो त्यही हो क्या, माइलो
हजुर,
सिक्किम पसेको त 10 वर्ष हुन आँट्यो।
हराएको माइलो।
10 वर्ष भयो है।
ए कहिले हराएको?
घर जानु भएको छ अहिलेसम्म? कहिले पनि जानु भएको छैन?
निस्किबाट गएको
गएको छैन। उता छ तपाईँको आफ्नो?
हुनुहुन्छ।
को को छ?
ए दाजुभाइहरू, आमा बाबु,
सबै छ?
दिदीहरू
छ।
अहिले
बहिनी।
फोन गर्छ? बात मार्छ?
हराउनु कत्रो उमेरको
ए हराउने 12-13 वर्ष पुग्छ।
गर्दैन। तपाईँकोमा फोन छ?
लगभग
मेरोमा अस्ति थियो त, ए पानी पर्छ बिग्रियो त त्यो।
त्यत्रै होइन?
अनि नम्बर थियो उताको सबैको?
त्यसो भए
कसैको पनि छैन।
गएर आएको कि मधेसतिर
ए अँ
ए, तपाईँलाई घर जानु मन पर्छ?
बाउ लिएर आएन पछि आएर पछि आएर बिरुदी मावला बसेर 2 दिन बसेँ भन् त।
मन पर्छ। बाटो याद छ? याद छ?
ए अँ
यहाँ कुन हो कुन्नी त्यही काम छु कि लिन गएर आएको कि
ए अँ ए अँ यहाँ जानुभएको होइन?
म गएको विरोधीहरू लिएर आएको म।
कुन हो कुन लिन गएको त्यहाँ बिरुदी।
ए त्यसो भए तपाईँको छोरो अब त्यहाँ भेटिएको छ, तपाईँको छोरो हुनसक्छ, अब हो कि होइन म देखाउँदैछु त्यो भिडियो होइन।
मावला।
यो हो अरू तपाईँहरू पालो अहिले आउँछ है
सेम बा हो कि सेम बा।
त्यही हो।
सावधान छ कि यस्तो
अब भर्खर कहाँ गयो त्यो म त योभन्दा पनि बुढो छ मान्छे।
होइन। अनि यो हेर्नु, यता यता आँखातिर हेर्नु त, यता केही अब ऊ थियो कि खत
मानि नानी जस्तै छ।
मान्नानी
चिनो?
खै खत
सेम मान्नानी।
सेम।
थिएन, त्यही बोल्दाखेरि भए भएको आउँछ कि
ए हजुर अँ।
ऊ बाबाको चाहिँ त
अनि शरीरहरूमा अब केही चिनो सिनो?
केही पनि थिएन कि
हजुर अँ। हेर्नु त,
बाबा सेम बा छ,
आँखा साखा हेर्नु त, अलि परेलाहरू।
सेम सेम बा हो कि होइन? पाल्पा भन्ने छ
अनि के अब
बा हो कि सेम
माइलो छोरो हो भन्ने लाग्छ तपाईँलाई?
बोल्ने
अँ, भोक भकाउनु खोज्नु भएको छ, भोक भइरहनु भएको छ।
यहाँ पिटेर यहाँ यसो यसो गर्दै बोल्छ।
अब यो आमालाई म पछि फेरि पुनः भिडियो देखाउने छु। अहिले म यहाँ को समाजमा अब हुनुभएका दाई भाउजूहरू, दाईहरूलाई म सोध्न गइरहेको छु, देखाउन गइरहेको छु।
यसो
यहाँ तपाईँहरूले यस्तो जानेको देखेको को हुनुहुन्छ यसो
बोल अन्त अलिक स्वभाव न बोलेर मैले
यहाँ जान्नुभयो भने हजुरले?
मैले केलाई नजानौँ, हाम्रो घर गइरहन्थ्यो त पोखरा कान्छिया भन्दै।
बडो बुद्धि बुद्धि
ए तपाईँ पोखरा कान्छी आमा? ए तपाईँ पोखरा कान्छी आमा, तपाईँले जान्दा कत्रो?
म आउँदा सानसानै अलिक यो बाबुभन्दा अलिक ठुलो थियो के, अलिक अब भक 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 गर्थ्यो, चिलाउने भनेको हिलाउने भन्थ्यो।
ए अँ ए ए हजुर हजुर।
त्यही बोल्थ्यो।
कान्छा त्यही
ए
कान्छिया बाल पिटेर मलाई
बाबा
अँ
अलिक भकाउँछ कि
बाल पिटेर म बस्दिनँ।
अँ ए तपाईँले उहाँको आनी बानीमा के के कुरा जान्नुभयो, ख्याल गर्नुहुन्थ्यो?
आनी बानीमा त्यही पानी ल्याउने त मलाई बाल गाली गर्छन्, म त बाल पिट्छन् मलाई भनेर त्यही भागेर एकपल्ट त्यो कुखुरो हराएर कुखुरो लगिदिएछ।
कुखुरा हराएर
हजुर हजुर।
कुखुरो लगिदिएर बाले गाली गर्नुभएछ, पिट्नु भएछ, त्यही चोटले त्यो भागेको हो
ए हजुर हजुर।
बहुत त धेरै वर्ष
के। त्यहाँबाट बाले खासै यिनीहरूलाई चाहिँ पनि रुचाउनुहुन्थेन कि, पिट्ने गाली गर्ने गर्नुहुन्थ्यो
आएको कि फेरि घर
ए ए हजुर हजुर।
कि बाले।
अँ
त्यहाँबाट त्यस्तै गर्दै भागो, परपर परपर गर्दा गर्दै त्यहाँबाट गयो, कता हरायो हरायो।
आएको नि घर फेरि त एकचोटि त आएको घर,
बितल ल्याउनुभयो, एकछिनमा आउनुभयो भन्ने चाहिँ आमाले पनि भन्नुभयो।
आएको घर
अँ।
अब के अब म अझै पनि म तपाईँहरूलाई अब यकिन गराउनको लागि
बिरौती बसेको 2-3 महिना।
टुल्ले टुल्ले
थप प्रमाण जुटाउन गइरहेको छु म। यहाँ साथै अब दाजु हुनुहुन्छ हजुर होइन?
हजुर हजुर।
हजुरको नाम भन्नु त,
धनबहादुर बमरेल मेरो नाम हो।
अलि अगाडि आउनु त।
हजुर,
अब तपाईँको नाम धनबहादुर बमरेल।
बमरेल
उहाँ माइलो भाइ भन्ने तपाईँलाई यो भिडियो हेरेर अब ए अनि त्यो भाइले तपाईँलाई के भनेर ठुल्दाई भन्थ्यो भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो उहाँले अथवा?
लाग्छ भाइ हो मेरो पक्कै। दाइ चाहिँ भन्थ्यो कि
दाइ भन्ने
ए दाई,
मलाई अब दाइ भन्ने ठुलो दाइ भन्ने।
ए होइन ठुल्दाई भन्ने यताउता भन्नुहुन्थ्यो।
हजुर।
अनि के कुरा याद छ उहाँको आनी बानी तपाईँलाई केही कुरा?
आनी बानी त अब के थियो र त्यही कुखुरा लगाएर भागेको यहाँबाट होइन, बाबाले
ए हजुर
मैले त
गाली गरेर एक चप्पट पिटेको कि बाले, पिटेर त्यहाँबाट भागेको हो।
हजुर। ए ए हजुर।
आएको फेरि घर एकचोटि त्यो
कहाँ बसिस् भनेर यताउता कसैले सोधेनन् अथवा?
थाहा त थियो नि त भैरुवा त्यही उसको घर बसेको भन्ने, बहिनी घर बसेको हो कि त्यो 2-3 साल बसेको पहिला।
ए भन्ने चाहिँ हजुर हजुर।
त्यो फेरि घर आएको एकचोटि मालो बसेको 3 दिन जति म गएर लिएर आएको, बिरौती हो क्या मालो हाम्रो, त्यहाँबाट मैले गएर लिएर आएको 3 दिनपछि
ए हजुर। ए अँ ए अँ हजुर। ए
लिएर आएको। कान्छो सानसानो थियो।
पहिला घर त आएको हो कि
अनि
कान्छाले त उत्तिकै चिन्नु त उहाँ भाइले त,
पछि
ए ल साखै साखै अब तपाईँको साखै कान्छो भाइले के भन्नुभयो अरे अहिले इन्डिया हुने?
भाइले त चिन्नुको त भाइले। दाइ हो भने त पक्कै हो दाइ, दाइ हो, कसरी ल्याउने प्रशासनलाई भनेर मसित कुरो गर्नु होला भनेको कान्छाले मलाई फोन गरेको थियो।
अँ अँ हजुर।
दिउँसो मलाई फोन गरेको थियो भाइले। भाइको नाम प्रेमबहादुर बमरेल हो।
ए ए अनि यहाँ म अझै पनि अरू समाजमा अरूलाई पनि सोध्न चाहन्छु।
हजुर हजुर। भाइ त पक्कै हो, त्यो हाम्रै भाइ हो क्या।
ए तपाईँहरू पक्कै हो भन्ने?
अनुहार बाकै छ, सेम सेम भएको छ होइन, त्यस्तो छ, सेमै भाइ हो कि त्यो त।
अँ अँ अघि आँखा के भन्नुहुन्थ्यो नि, त्यो पनि आँखा हो कि के भन्नुहुन्थ्यो?
त्यो यस्तो पनि हान्छ कि यस्तो खुट्टामा होइन, यस्तो कुरा गर्दा हान्छ कि
मुख होइन मुख। ए अँ
बाबु गाउँछु कि
हजुर।
यस्तै त्यसले चाहिँ त्यो बानी चाहिँ छोडेर हिँड्छ त्यसले।
त्यसलाई देखि गर्छु।
ए
अझै पनि हान्छन्
हो आज
हान्छ कि
उहाँ
त्यहाँ हानि
कुरा गर्दा यस्तै हानिरहेछ, यस्तै हानेछ
बोल्दा
हो हो गएर
खुट्टामा, हान्छ खुट्टामा।
कस्तो फेरि भन्नु त उहाँको बानी तपाईँ भिडियोमा हेर्दाखेरि
कुरा गर्दाखेरि यस्तै हान्छ कि साप्रामा यस्तै हान्छ, यस्तो यस्तो यस्तै गर्छ।
अनि मुख के पनि भन्नुहुन्थ्यो नि, तिन जस्तो पनि लाग्यो।
बाको बानी छ कि सेम बाको बानी हो।
बाल।
ए त्यही भएर तपाईँ हो भन्ने अब
अनुहारबाट पनि चिनेको मैले हो कि भाइ हो त, पक्कै हो त।
ठुलिया अलि यता आउनु न,
भाइले पनि पक्कै दाइ हो त भन्छ त।
ए
कान्छाले फोन गरेको थियो मलाई, कसरी हो दाइ लिएर आउने, दाइ भेटिएछन् भनेको थियो, मलाई फोन गरेको थियो बिहान दिउँसो फोन गरेको थियो मलाई कान्छाले।
हुन्छ त्यस्तो ल तपाईँको कुरा सुनियो। त्यस्तै गरेर म यहाँ अलिअलि दमाली उहाँ
हजुर।
यहाँ हुनुहुन्छ तपाईँ,
हुनुहुने त होइन, तपाईँ
हजुर
यिन त पक्कै त, यिन त सोधन दाइ झन् यो सोधन दाइ रोन लागेको थियो त्यहाँ माथि फोटो देखेँ।
माथि ठिक छ ठिक छ। के अरे तपाईँ
के भाउजू?
भकान्ने
हजुरको नाम भन्नु त।
म लाहुरेको माइलो विष्णुबहादुर।
ए हजुर।
अब त्यसलाई म त्यसको फोटो हेर्दै मैले चिनेँ यही जो हो भने धेरै कुरा पनि गरिनँ मैले। सकल सुरत, यो बोल्ने चाल्ने, नाक मुख
हजुर
सेम हो
सबै त्यही हो। मैले देख्ने बित्तिकै मैले भनेको म लाहुरेको माइलो भनेपछि उसले चिनिहाल्छ।
हजुर हजुर हजुर। ए अनि त्यो के भन्नुहुन्थ्यो नि?
जो भने
जुङ्गा मैले सानैबाट जुङ्गा पालेको, यो मलाई हेरेपछि त्यसले ट्याक्कै चिन्छ कि लाहुरे माइलो दाइ भन्ने।
ल है, उहाँ सिक्किममा
र यहाँ ठुल्दाइलाई पनि चिन्छ होला त्यसले पक्कै। यहाँ
हुने आदरणीय त्यो कन्टेन्ट क्रिएटर हाम्रो दाजुले अझै थप प्रमाणको लागि उहाँको जुङ्गा बताइदिनु होला, उहाँ फल्ना हो नै भनेर सोध्नु होला।
कहाँ जाने हो?
त्यो चाहिँ अझै थप प्रमाणको लागि म यता को कोले अझै चिन्नुहुन्थ्यो के हेर्नुहुन्थ्यो?
भाइले चिनु
यहाँ हुनुहुन्छ कि यहाँ ठुल्बा?
मैले
यता यता,
सोध्नु होइन ठुल
चिने।
यहाँ कि यहाँ?
दाइलाई
ल है त, ल ल भन्नु त के के याद छ उहाँको?
मेरो याद छ कि म पोखराको ठुल्दाई हो,
नाम नाम भन पहिला दाइ,
ए अँ
जोगे दाइ भन, जोगबहादुर दाइ।
जोखे दाई, पोखरा साइल बाबाको छोरो जेठो।
अँ अँ
अनि गएर मैले यसलाई देखेको जानेको, यसले पानी बोक्न जाँदाखेरि एउटा कोट लाएर सानो सानोमा गाग्रीमा पानी बोक्न जान्थ्यो।
जेठो नभन्नुहोस्, माइलो भन्नु।
हाम्रो पोखरा कान्छामा घर त्यो माथि डाँडाको त्यो थर्केको बारीको बाटोभन्दा मुन्ते बाटाबाट त्यसले गिदाउँदै पानी लिन 15 लेखा कुवा जान्थ्यो।
आज त्यसको फोटो देखेपछि यही हो पक्कै।
त्यसलाई फोटो देखेपछि हामीले त्यो धेरै वर्ष भयो त्यो घर छोडेर गएको, अब चिनियो, यो त्यसलाई चिनियो।
पानी लिन जाने कहाँ भनेपछि त्यसले चिन्छ।
अब चिनेपछि अब त्यसले अब घर आउने अब विचार के कसो गर्छ त्यही हो। अब सायद हामी त त्योभन्दा कहीँ ठुलो थियौँ, त्यो सानै थियो।
ल ठिक छ। त्यसो भए अझै यहाँ भाउजूहरू हुनुहुन्छ क्या?
ऊ यहाँ पोखरा भाउजूलाई त्यसले चिन्छ होला कि खास
ल तपाईँले, ल तपाईँले त्यो अघिको भिडियो हेर्नुभयो?
हेर्नुभयो होला कि, हेर्नुभयो त
अब हो कि होइन त उहाँको छोरा? अब
भाउजूले बजार चिन्दैन होला त्यसले।
त्यसो भए अझै तपाईँलाई हजुरलाई ल
यहाँ भाउजू
भाउजू लाउरेको।
होइन,
म पनि लाउरे
लाउरे
सेमे
सेमदाईको बुढी भनेपछि चिन्छ क्या त्यसले।
श्यामे दाईको बुढी हो। भर्खर भर्खरै बिहा भएको थियो उहाँलाई, सानसानोमा देखेको के अरे, अब देखे पनि अहिले देख्दाखेरि बाबु जो
हजुर।
अकमकाउने भन्नु
होला झैँ लाग्यो।
त्यसो भए यहाँ अहिलेसम्म सोधपुछ गर्दा यहीँकै घरको बाबु हो, माइलो चाहिँ छोरो भन्ने चाहिँ भएछ।
पहिला यो खरको छान्थ्यो भन्दैन,
अनि तपाईँले अझै पनि सोध्न चाहेको केही छ भने पर अझै पनि उहाँलाई अब चिनाउनको लागि यो घर हो कि होइन, यहाँको हाम्रो परिवार हो कि होइन भनेर
खरको छानो थियो
कति राम्रो झुपुरो थियो।
चिन्नको लागि केही छ भने पर अझै भन्न सक्नुहुन्छ।
अझ बोल्छ।
अझै यहाँ थप प्रमाणको लागि त्यो भिडियोमा उहाँले राना मगर भन्नुभएको छ, वार्ड नम्बर 2 मुजुङ भन्नुभएको छ।
है
वार्ड नम्बर 2 नभएर साबिक 1 डाटोलाको घरदेखि पारी थानपारीको हुनपर्छ र उहाँले थर ढाँटेको, नाम ढाँटेको हुनसक्छ, पक्कै हुनसक्छ भनेर अहिले थप प्रमाण दिन खोजिरहनु भएको छ। ल हजुर भन्नु त, को दिदी वा कोही आफन्ती पर्ने भैरवामा हुनुहुन्थ्यो, त्यहाँ गएर
अथवा बहिनी
काम गरेको।
काम गरेको, काम गर्दाखेरि उहाँले ऊ आफ्नो थर
के त्यहीबाट फेरि उतै हराएको।
मगरे, राना मगरे बताएको।
बताएको, उहाँ बताएको त्यही भन्नुहुन्छ उहाँले।
उहाँ पनि हो नि त। मैले
त्यही कुरा फेरि उहाँ पनि अहिले जहाँ हुनुहुन्छ उहाँ त्यहाँ पनि त्यही थर र बताएको हुनाले मिल्न गएको भन्ने चाहिँ यहाँहरू सबै देख्नु हुनुहुन्छ।
बुटोलमा काम गर्छु, ख्यारको पाउनु भन्थेँ मैले।
अझै पनि उहाँलाई याद दिलाउनलाई के के भन्नु पर्ला अथवा यो घरको कुराहरू केही?
घर त अब पुरानो घर थियो पहिला होइन, खरको छानो थियो, हजुरलाई पनि थाहै छ।
हजुर हजुर
यतातिर एकनाले थारो थियो होइन, यो पनि छैन।
हजुर हजुर
सल्लो थियो त्यहाँ, त्यो ठुलो सल्लो पनि छैन।
हजुर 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 हजुर
छैन। सिमलको बुटो चाहिँ एउटा होइन, पुरानो बुटो भन्ने है ठुलै सिमल बुटो पुरानो बुटो त्यस्तै छ, त्यो बुटो त्यस्तै चाहिँ छ।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा चिनारी होइन, टाटोला भन्ने छ होइन। अब छ नि आउँछ अब खरबारी पोखराहरू भन्ने अब त्यसलाई थाहै होला होइन।
हजुर
त्यही हो। अब चिनारी त अब लाउरे टोलमातिर
माथि लाउरेको घर।
हजुर
बाटुली पोखरा सबभन्दा माथि एउटा छ होइन, त्यसको पनि अब चिनो छ एउटा होइन, त्यसलाई
हजुर पाटुली पोखरा। हजुर उहाँ सिक्किमको सरलाई उहाँ जसले यो भिडियो हामीलाई पठाउनु भएको छ, खोज तलास गरेर उहाँले पठाउनु भएको छ।
पठाउनु भएको छ।
उहाँले अझै तपाईँको छोरालाई सोधपुछ गर्नको लागि सजिलो हुन्छ, प्रमाण पत्ता लगाउन।
एकछिन
केही चिनो थियो कि चोटपटक अथवा केही कोठिउल केही?
छोटपुटो त्यसको केही पनि थिएन,
थिएन त, म छैन त्यसको त
अकमकाउँछ त नि अहिले पनि।
होइन ठिक छ कि तपाईँले नभन्नु नि, तपाईँको पाला आमाले। हजुर भन्नु त,
अब तिनो त खै देखिनँ।
कतै बास बस्न गएर 2 दिनमा आएको त्यस्तो त्यस्तो केही छैन? अथवा दिदी बहिनी कहाँ गएर?
बासा त कहाँ बसेको होला। त्यो हान बाउले एकचोटि हानेका हुन् यहीँ थोकिन, अनि
ए हजुर हजुर
त्यो म भन्थेँ नि पहिला,
भागेर त्यहीँ डाँडा जेठी थिएन के अरे डाँडा क्षेत्र नि, तिनी कहाँ गएको थियो, यहीँ आएको थियो, यहाँ सुत्ने ठाउँ छैन बाउ, खरबारी गएर सुत भनेर पठाएको भनेपछि उता गयो कि गएर आयो, धेरै मजा आयो।
हजुर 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 ए ल
बाउ पनि लिन गएको
ए ल, आमाको भनाइअनुसार
म
त्यही कुखुरा आएर पाएको हो।
उहाँलाई एकचोट चाहिँ बुवाले हानेको रहेछ,
न कोही कोही त भागेर त गयो होइन।
एकचोट हानेको रहेछ। त्यो हान्दाखेरि भागेर डाँडाको घरतिर गएको भन्ने छ।
हुन्छ दाइ, हाम्रो चाहिँ क्यामेरा छ के अरे,
त्यो कुरा सोध्नु होला त। त्यो कुरा यदि सोद्धाखेरि उहाँले हो भन्ने भयो भने पार यहाँ पक्कै यहाँकै छोरा भन्ने चाहिँ हुन्छ। त्यो कुरा पनि सोधिदिनको लागि म अनुरोध गर्दछु। अरू
हामी दुई भाइ छौँ घर, माइलो भाइ त्यही हो।
ए पक्कै हो भन्ने भयो यो भिडियो हेर्दा।
धेरै बेसी हो कि सबैले भने त हो जो अझै उसले त सेरेन दिदीले त त्यही हो, त्यही हो, त्यही मोरो भन्नुभयो अरे।
बोलीचाली। ए ऊ भनेको
सेरेन दिदी के त्यही उहाँ के सेरेन दिदी कि यहाँ पर बाटमा दिदीले, बाटमा दिदी के
सेरेनी
भन्न बासमतीको ठुल दिदी, बासमतीको ठुल दिदी लाई चिन्नुहुन्छ होला।
बाटमा
उहाँले चाहिँ अब त पक्कै माइलो हो भन्नुभएको छ। त्यो पनि कुरा राखिदिनको लागि आदरणीय दर्शकवृन्द, म अझै तपाईँहरूलाई अझै थप बोली प्रमाणहरू लिएर अर्को भिडियोमा उपस्थित हुनेछु।
यही हो भाइ जो भन्नुभएको छ।
अहिलेलाई उहाँहरूले हाम्रै सन्तान हो, हाम्रै माइलो छोरो हो, मेरो माइलो भाइ हो, भाइले कान्छो भाइ खेमबहादुर बमरेलले पनि मेरो माइलो दाइ हो भन्नुभएको छ। यहाँ भएका समाजका भाउजूहरू साथीहरूले पनि उहाँ पक्कै यहीँको थानपारी साइलो बुवाको छोरा, थानपारी साइलो बुवा, उहाँको नाम कृष्णबहादुर बमरेल।
बमरेल।
उहाँको भिडियोमा राणा थर बताउनु भएको छ। यो राणा थर बताउँदै गर्दा योभन्दा पहिला नै सानै उमेरमा 10-12 वर्षको उमेरमा भैरुवातिर मिलमा काम गर्न जाँदाखेरि म राणा मगर हो भनेर त्यहाँ काम गरेर बसेको भन्ने प्रमाणको आधारमा पनि उहाँ पनि त्यही राणा थर बताएको हुनाले उहाँ राणा थर नभइकन उहाँ बमरेल हो भन्ने कुरा यहाँ पुष्टि हुन आएको छ। अब उहाँलाई तपाईँहरू सबैले ल्याउनको लागि सहयोग गर्नको लागि सबैबाट सहयोगको हामी अपेक्षा गर्दछौँ। हस्त नमस्कार।
पकान।